ठेकेदारबाट त लगाउनै हुँदैन, हामीले तलबै पाउँदैन, हाम्रो आधा तलब कटिन्छ, उहाँहरूको त गुनासो थियो। त्यो कहाँबाट कसरी सिर्जना भइरहेको छ त? यो समाजमा यस्ता कुराहरू आइरहेको छन्को अर्थ यो काहीँ न काहीँ ग्याप छ भन्ने कुरा पनि हो। त्यसलाई ऐनले कहाँबाट चाहिँ क्यास गर्छ भन्ने कुरा हो। र उहाँहरूलाई अर्को डर के छ भनेदेखि अलिकति कम्प्लेन गरौँ, मेरो जागिर जान्छ।
श्रमिकको श्रममा चाहिँ बसी बसी एउटा कन्ट्र्याक्ट गरे भएर हजुर ज्यू हजुरी गरेर त्यो कम्पनीमा कन्ट्र्याक्ट लिएको भरमा ठुलो नाफा कमाउने चाहिँ यो पनि पीडादायक विषय हो। श्रमिकको श्रममाथिको शोषण हो, दलालीकरण हो, व्यापारीकरण हो।
हामी रोजगारदाता हौँ, हामी कुनै बिचौलिया होइनौँ, हामी कुनै चाहिँ यो के भन्छ यो दलाल होइनौँ। तर कानुनले वर्जित गरेका यी शब्दहरूलाई चाहिँ मान्यज्यूहरू बढाउने प्रयोग भइराख्दाखेरि हामी एउटा आन्तरिक रोजगारी सृजना गर्ने व्यवसायीहरूलाई चाहिँ असाध्यै पीडा चाहिँ हुन्छ।
सपोज मानौ एउटा व्यक्तिलाई हामीले कुनै कम्पनीले चाहिँ कन्ट्र्याक्ट गरे बापत, एउटा मान्छे दिए बापत या श्रमिक दिए बापत चाहिँ उसको लागि भनेर 35,000 भनेर स्यालेरी तोकेर स्यालेरी चाहिन्छ भनेर उसले कन्ट्र्याक्ट गर्छ र उसँग सोध्न जाने बेलामा चाहिँ करिब 22, 23, 24को हाराहारीमा मात्रै स्यालेरी पाएको हुन्छ। त्यो बिचको पैसा कम्पनीले खाएको हो कि कम्पनीले कमिसन लिएको हो कि भनेर सोद्धाखेरि कम्पनीले मात्रै पनि लिएको हुँदैन। जसले कन्ट्र्याक्ट गरेको हुन्छ, जसले मागेको हुन्छ त्यो सम्पत्ति या सरकारी हुन्छ या निजी संस्था हुन्छ, उनीहरूले पनि केही न केही कमिसन मागेको हुँदो रहेछ। त्योभन्दा अझ माथि गएर पनि फेरि त्यो कन्ट्र्याक्ट विभिन्न प्रोभाइडर कम्पनीहरूले छुट्टै शुल्क पनि मागिरहेका हुन्छन्। यसले गर्दा त गम्भीर श्रम शोषण त यहीँबाट भइरहेको छ। श्रम शोषण पनि भइरहेको छ, एक किसिमको भ्रष्टाचार पनि भइरहेको छ, अनियमितता पनि भइरहेको छ। यस कारणले गर्दा यसलाई अलिक स्ट्रिक्टली कानुन बनाउनु पनि आवश्यकता छ।
के के हो त्यसमा पनि हामी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। आउटसोर्सिङ कम्पनीहरूले श्रमको श्रमिकलाई चाहिँ बिचमा कमिसन खोरको काम गरिरहेका छौँ कि त्यसको कमिसन कति हुने, तपाईँहरूको कम्पनीले चल्न पर्यो, तर श्रमिकले पाउने कम्पनीबाट चाहिँ भुक्तानी 25,000 हुने र श्रमिकलाई चाहिँ तपाईँहरूले 12-15 हजार मात्रै दिने, आधा जति चाहिँ कमिसनै खाने छ कि, त्यसमा चाहिँ ऐन कानुनमा बाँधिनुपर्छ।
यो घरेलु कामदारको विषयमा हामीले सार्क कन्ट्रिजकै पहिलो नेपाल हामीले डोमेस्टिक वर्किङलाई हामीले रेगुलेसन र फर्मलाइजेसन गर्नेतिर जाँदैछौँ र यो विषयमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर यो तुरुन्तै निर्णय गर्ने कुरा म यसलाई ठान्दिनँ अहिले, किनकि एक पक्षको निर्णय त्यो काम सुनेर निर्णय गर्नुभन्दा पनि सर्वपक्ष बनाउनुपर्छ। त्यहाँ सेक्युरिटीको कुरा पनि आउँछ। घरेलु कामदारले सरकारले कसैको घरमा काम गर्न पठायो, त्यहाँ एक्सप्लोइटेसन भयो अथवा म्यानिपुलेटेसन केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो संयन्त्र पनि त्यति छैन कि त्यहाँ घर घरमा गएर कसको अवस्था के छ हेर्न सक्ने क्षमता पनि हाम्रो छैन। त्यही भएर कसरी हामीले प्रोटेक्सनमा पनि ध्यान दिएका छौँ होइन। त्यही भएर यो कुरामा चाहिँ छलफलकै क्रममा छ, उहाँहरूसँग वार्ताहरू कुराहरू भइरहेको अवस्था छ। त्यही भएर यो घरेलु कामदारको विषयमा सरकार स्पष्ट छ, हामीले यसलाई रेगुलेसन गर्छौँ र हामीले तपाईँहरूलाई यो जुन हामीले पनि इन्फर्मल सेक्टरलाई फर्मल बनाउन खोजेको हो नि त।
पुँजीवादी समाजमा चाहिँ श्रमलाई पनि बिक्री गर्छौँ र श्रमको पनि दलालीकरण हुन्छ। आउटसोर्सिङहरूको विषयमा चाहिँ कम्पनीहरू आफै कति बढी जवाफदेही हुने, कति बढी पारदर्शी हुने, कति बढी न्यायिक हुने भन्ने प्रश्नबाट चाहिँ हामी बाहिर छैनौँ। त्यसकारण यहाँहरूले पनि यहाँहरूले गर्दै गर्नुभएका कम्पनीहरूको विषयहरूमा आफैले विचार गर्नको लागि म अनुरोध गर्छु। र एउटै कामको लागि असमान पारिश्रमिकको भुक्तानी हुन्छ, त्यो काम एउटै हुन्छ, आउटसोर्सिङबाट आएका श्रमिकहरूको भुक्तानी अत्यन्तै न्यून हुने, त्यो कार्यालय कर्मचारीभित्रै जो स्थायी रूपमा गर्छ र कम्पनीकै नियम विनियम अन्तर्गत बसेर काम गर्छ उसको भुक्तानी बढी हुने। सँगसँगै आउटसोर्सिङ कम्पनीको सामाजिक सुरक्षा भत्ता, सञ्चय कोष, उपदान, बिमा, अन्य सुविधा कार्यान्वयन समस्या के कस्तो छ, यसलाई हामीले कसरी श्रमिकहरूको भविष्य सुरक्षित गर्न सक्छौँ, उनीहरूलाई श्रमको दायरामा ल्याउन सक्छौँ भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। र अधिकार माग्दा श्रमिकहरूले अब त्यहाँ आउटसोर्सिङ श्रमिकहरूले अधिकार माग्दाखेरि चाहिँ तेरो ठेक्का कम्पनीलाई भन्, तेरो कम्पनीबाट हो भन्नेबाट जो कम्पनीले आउटसोर्सिङ श्रमिकहरू प्रयोग गरिरहेको छ त्यस्तो जवाफ पनि हुन्छ। त्यसकारण त्यस्तो हकमा के हुने त्यसमा पनि हामीले स्पष्ट पार्नुपर्छ। सरकारी तथा निजी संस्थाहरूमा आउटसोर्सिङ नाममा दीर्घकालीन प्रकृतिको कामसँग निरन्तर श्रमिक आपूर्ति प्रणाली गराउने प्रवृत्ति पनि छ। दीर्घकालीन रूपमा त्यो श्रमिक चाहिन्छ भने त्यो कम्पनीले स्वयं किन स्थायी रूपमा त्यसलाई राख्दैन? यसो त जस्तो एउटा कम्पनीले उसलाई वर्षौंसम्म श्रमिक चाहिन्छ तर श्रमिक चाहिँ आउटसोर्सिङ गर्छ, किनभने त्यसो गर्दाखेरि श्रमिकको कुनै दायित्व, श्रमिकको कुनै जवाफदेही हुन परेन। त्यस्तो हकमा चाहिँ राज्यले बाध्यकारी ढङ्गबाट लामो समयसम्म आउटसोर्सिङ ढङ्गबाट श्रमिक राख्न नमिल्ने व्यवस्था गर्नुपर्छ, चाहे सरकारी हो चाहे निजी हो। यसो हुँदाखेरि चाहिँ के हुन्छ भने श्रमिकको पनि अघि भन्दै गरे बिमा, उपदान लगायतका विषयहरू त्यो कम्पनी जवाफदेही हुन्छ। र अनि यसमा चाहिँ आउटसोर्सिङ श्रमिक कम्पनीहरूले पनि किन कुरा नउठाउने हो भने उहाँहरूलाई बिचमा फाइदा भइरहेछ। एउटै कम्पनीलाई 5औं वर्षसम्म श्रमिकहरू श्रमका रूपमा दिएको छ कन्ट्र्याक्ट गरेर, तर त्यही कम्पनीले राख्नलाई किन भन्दैन भने त्यहाँ अब अलिअलि चलखेल पनि हुन्छ, त्यहाँका सरकारी होस् या निजी हुन्, निजीका नि जो त्यो अधिकार प्राप्त छ उसले अलिअलि पैसा अन्डर टेबल लिन्छ, लिइसकेपछि त्यो काम कन्टिन्यू भइरहन्छ। यो तपाईँहरूलाई पनि थाहा होला। यदि एकदम सत्य रूपमा भन्नुहुन्छ भने आउटसोर्सिङ कम्पनीका साथीहरूले जो कम्पनीलाई श्रमिक दिनुहुन्छ उनीहरूलाई तपाईँहरूले कमिसन दिने प्रणाली छ कि छैन भन्ने कुरा। त्यसरी त्यहाँको व्यवस्थापक सिइओ जो कर्मचारी छ उसले पनि पैसा पाइरहेछ, अनि लामो समय आउटसोर्सिङ श्रमिकै रहन्छ, मारमा त्यहाँ श्रमिक परेछ कि त लगानीकर्ता परेछ, फाइदा त दुईटै पक्षलाई छ। यी यस्ता कुराहरू र भुक्तानीको विषय पनि श्रमिककै खातामा जाने गरी त्यो के छ त भुक्तानी, आउटसोर्सिङ श्रमिकहरूको भुक्तानी श्रमिक खाता गएको छ कि छैन, होइन? त्यो कम्पनीमा आइसकेपछि कसरी जान्छ? यो आउटसोर्सिङ जस्तो त रहेन, जो जागिर लगाइदिए बापत शुल्क लिने कम्पनीहरू पनि धेरै छन्। पहिले बनाएकै तलब लिने अर्थात् पहिले पैसा लिने आउटसोर्सिङ त रहेन, यो चाहिँ जब अफिसरले गर्ने कुराहरू हो। त्यसकारण श्रमिकहरूको गुनासो सुन्ने छुट्टै पोर्टल मन्त्रीज्यू हुनुहुन्न। एउटा श्रमिकले आउटसोर्सिङ श्रमिकको रूपमा काम गरिरहेछ, ऊ त्यो समस्या पर्यो भने त्यो पोर्टलमा जानकारी गराउने गरी त्यो पनि सरकारले टाइम टाइममा हेर्ने र जवाफदेही हुने गरी र जो को कम्पनीले त्यो श्रमिक सप्लाई गरेको त्यसलाई डाकेर आवश्यक निर्देशन कारवाही गर्ने गरी अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले श्रम ऐन 2074 कुरा गर्यौं, नयाँ श्रम ऐन ड्राफ्ट हुँदैछ, यसमा आउटसोर्सिङ, in house, out house के के श्रमिकहरू छन्, घरेलु श्रमिक सबैको हक अधिकार स्थापित हुने गरी पहिलो रूपमा श्रमिक हो पहिलो, त्यसपछि मात्रै हामी श्रमिकका कम्पनीहरूका विषयहरूमा राज्यले ध्यान दिनुपर्छ। राज्य चाहिँ श्रमिक तल्लो वर्गको पक्षमा हुनुपर्छ। काम आउटसोर्सिङ गर्न सकिन्छ तर श्रमिकको अधिकार चाहिँ आउटसोर्सिङ गर्न सकिँदैन। श्रमिकको अधिकार चाहिँ राज्यले सुनिश्चित गर्ने गरी, कम्पनीले सुनिश्चित गर्ने गरी र जो कम्पनीले श्रम कन्ट्र्याक्ट दिएको त्यसले सुनिश्चित गर्ने गरी। यो लामो समयदेखि उठेको विषय हो। सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू आज बस्नु भएन, आज पनि मलाई गुनासो छ मन्त्रीज्यूको फुल समय बस्न मिल्ने गरी समितिको बैठकहरू डाकौँ, मन्त्रीज्यू आउने अनि सरकारवाला कुरा सुन्ने, अन्त्य जवाफ दिएर निस्किने, समितिको सदस्यहरू कुरा नसुन्नेले चाहिँ यो समितिमाथि पनि मन्त्रीज्यूले हल्का रूपमा लिएको हो कि यसमा मन्त्रीज्यूलाई अघि मैले जाँदै गर्दा गर्दा अनुशासनको हिसाबले मैले बोलिनँ। मन्त्रीज्यू पनि अरू अरू समयमा यस्ता विषयमा छलफल हुँदा फुल पेजमा कुरा सुन्ने ताकि वान वे कम्युनिकेसन उहाँले मात्रै दिएर जाने गरी अगाडि बढ्नु हुँदैन भन्दै यावत कुराहरूलाई हामीले एउटा बृहत रूपमा छलफल गर्नुपर्छ भन्ने धारणा राख्छु। धन्यवाद।
घरेलु कामदारको विषयमा जुन हामीले कुरा गर्यौँ, यो त दर्तामा हुनुभएका घरेलु कामदारहरूको विषयमा पनि कुरा आइरहेको छ होला, तर जो दर्तामै हुनुहुन्न, यो त समाजमा भइरहेको कुरा हो। दर्तामा हुनुहुन्न कोही चाहिँ कहिले बिहान 5 बजेदेखि 7 बजेसम्म एउटा घरमा गर्नुहुन्छ, त्यस पछाडि 8 देखि 10 अर्को घर, त्यो एक दिनमा 5-6 वटा घरमा चाहिँ घरेलु कामदारको रूपमा चाहिँ काम गर्ने धेरै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले कसरी हेरेका छौँ त? उहाँहरूलाई त अब घर पेटी कोही घरवालाहरू चाहिँ अलि मनकारी छन् भनेदेखि उहाँहरूलाई सन्चो बिसन्चो हुँदाखेरि आफैले हेरिदिने, उहाँहरूलाई चाहिँ किरा खर्च दिने लगायतका गर्नुहुन्छ। त्यो त एकजना व्यक्तिगत हिसाबको मनस्थितिबाट सिर्जना हुने कुरा हो। त्यसमा चाहिँ राज्य कहाँनिर छ? राज्य छ या छैन? राज्य हुनुपर्छ या पर्दैन? र उहाँहरूलाई पनि जो जसले गर्ने हो दर्ताको हिसाबमा ल्याउनु पर्छ कि फेरि त्यो आउँदाखेरि उहाँहरूलाई प्यान बनाउन लगाउनु पर्यो, उहाँहरूसँग अलिअलि ट्याक्स लानु पर्यो भन्ने कुरा आउँदाखेरि तलबै यति पाइरहनु भएको छ, त्यो ट्याक्सको झन्झट, यो झन्झट, यो भन्दा त म लुकीछिपी काम गर्छु भन्ने पनि हुन्छ। र अर्को कहाँ पनि डर हुँदो रहेछ भनेदेखि श्रमिकहरूलाई प्राय अघि माननीय बदनज्यूले भन्नुभएको कुरालाई मैले एड गर्न चाहेँ, हामीलाई चाहिँ ठेकेदारबाट हायर नगर्नुहोस् न, हामीले तलबै एकदमै कम पाउँछौँ भन्ने चाहिँ यो जताततै सुनिने कुरा हो। अझ यहाँलाई रिसेन्ट एक्जाम्पल दिउँ, सिंहदरबारमै अर्थ मन्त्रालयमा करारका कर्मचारीहरू घेराउ गर्न जानुभएको थियो र घेराउ गर्न जाँदाखेरि उहाँहरूसँग बाटोमा सोद्धाखेरि चाहिँ होइन ठेकेदारबाट त लगाउनै हुँदैन, हामीले तलबै पाउँदैन, हाम्रो आधा तलब कटिन्छ, उहाँहरूको त गुनासो थियो। त्यो कहाँबाट कसरी सिर्जना भइरहेको छ त? यो समाजमा यस्ता कुराहरू आइरहेको छन् को अर्थ यो काहीँ न काहीँ ग्याप छ भन्ने कुरा पनि हो। त्यसलाई ऐनले कहाँबाट चाहिँ क्यास गर्छ भन्ने कुरा हो। र उहाँहरूलाई अर्को डर के छ भनेदेखि अलिकति कम्प्लेन गरौँ मेरो जागिर जान्छ, यता जागिर गयो भने अर्को ठाउँमा जागिर पाइन्छ कि पाइँदैन थाहा छैन। त्यसकारणले हाम्रा श्रमिकहरू चाहिँ आत्मविश्वास र सशक्तिकरणले भन्दा पनि डरले ड्राइभ भइरहनु भएको छ, किनभने जागिरको जुन गरिरहेको जागिर छ त्यसको कमी छ। यसलाई हामीले कसरी म्यापिङ गर्छौँ? इन्टर्न डक्टर्सहरूलाई श्रमिक भनिन्छ भनिँदैन, र जसले काम गरिरहनु भएको छ रेजिडेन्टका रूपमा उहाँहरूले एकदमै कम तलब पाउने, टाइममा तलब नपाउने, 2-3 महिना उहाँहरूलाई थाँती गरेर राख्ने, यति धेरै कम्प्लेन्सहरू यो आइरहेको हुन्छ। यो विषयमा के गर्ने होला भन्ने पनि मैले यही जिज्ञासा राख्न चाहेँ। हामीलाई के थाहा भइसक्यो भनेदेखि रोग चाहिँ छ, तर के रोग छ हामीलाई थाहा छैन, अन्यल छ। त्यसकारणले त्यो रोगको उपचार थाहा पाउनलाई पहिला रोग पत्ता लगाउनु पर्छ र यो रोग पत्ता लगाउनको लागि एउटा विज्ञ समिति गठन होस्। विज्ञ समिति गठन भएर हामीसँग अहिलेसम्म अभाइलेबल तथ्याङ्क अभाइलेबल डेटाको अनुसार नै त्यसलाई टेकेर नै हामीले फ्रेमवर्क डेभलप गर्न सक्छौँ र कहाँ के गर्ने। अहिलेको डिजिटलाइजेसनको युगमा चाहिँ कहाँनिर उहाँहरूलाई राख्ने, कोही कोही त डिजिटल्ली पनि फ्रेन्डली हुनुहुन्न अहिलेसम्म पनि। कति घरेलु कामदार हुनुहुन्छ त्यही पहिलाको नोकिया टिकटिक फोन आउने र जाने बाहेक उहाँहरूलाई अरू केही थाहा छैन, उहाँहरूलाई मतलब पनि छैन। उहाँहरूलाई हामीले कहाँनिर लिएर आउने, यो कुराहरू चाहिँ हामीले याद गरौँ। र हाम्रो यो समिति नै श्रमसँग पनि सम्बन्धित भएको भएर श्रमलाई चाहिँ हामीले अझै प्रोफेसनल र अझै मर्यादित र अझै रेस्पेक्टफुल बनाउनको लागि के के गर्न सक्छौँ त्यसमा काम गरौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो सबै आउटसोर्सिङ कम्पनीहरूको म्यापिङ छ कि छैन होला सचिवज्यू, यसको बारेमा पनि अलिकति जानकारी भइदियो हुन्थ्यो। छैन भनेदेखि चाहिँ गर्नुपर्ने त्यो नेक्स्ट फेजमा म कुरा उठाउन पनि। अनि अर्को चाहिँ आउटसोर्सिङ कम्पनीबाटै जसले काम गरिरहनु भएको छ श्रमिकहरू, कस्तो अवस्था आयो भनेदेखि हायर एउटा कम्पनीबाट भइरहनु भएको छ, काम अर्को कम्पनीमा गर्न गइरहनु भएको छ, त्यस पछाडि तलबको र नियमनको कुरा आउँछ। कुनै दिन त्यो हायर गर्ने कन्ट्र्याक्टर चेन्ज हुनुभयो भनेदेखि फेरि उहाँहरूलाई चाहिँ नयाँ कर्मचारी जस्तो ट्रिट हुनुपर्ने एउटा अवस्था पनि छ। तसर्थ उहाँहरू कसरी कहाँ कुन अवस्थामा काम गरिरहनु भएको छ भन्ने हामीसँग केही जानकारीहरू हुने थलो छ या छैन भन्ने पनि मैले प्रश्न सोध्न चाहे। छैनन् भनेदेखि चाहिँ यही एउटा मौका हो, हामीले चाहिँ अध्ययन समिति, विज्ञहरूको अध्ययन समिति बनाएर एउटा फ्रेमवर्क डेभलप गर्न सक्छौँ। अर्को चाहिँ इन्फर्मल सेक्टरमा हुने आउटसोर्सिङलाई अन्य सेक्टरमा भन्दा चाहिँ अलिक फरक हिसाबले मोनिटरिङ गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो सँगसँगै आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि हामीले डाकेर चाहिँ कुरा गर्नुपर्छ। जस्तै आउटसोर्सिङ कम्पनीबाट चाहिँ उहाँहरूले जसले पठाइरहनु भएको छ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरले यत्रो लामो समयदेखि नै ग्याप चाहिँ ब्रिज गर्न खोजिरहनु भएको छ, जसले कामदार मागिरहनु भएको छ, जसलाई काम चाहिरहेको छ। यो बिचमा विभिन्न समस्या त होलान्, समस्या नहुने त क्षेत्र छैन। र मैले सभापतिज्यूलाई नै अनुरोध गर्न चाहेँ, आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि एकचोटि हाम्रो समितिमा डाकौँ र अहिले हामीले अनुमान गरिरहेका उहाँहरूलाई यो दुःख पर्यो होला, उहाँहरूले यो सोचिरहनु भएको छ होला भन्ने कुरा चाहिँ उहाँहरूबाट नै अलिक क्ल्यारिटीका साथ हामीहरू कुरा गरौँ भन्न चाहन्छु।
सपोज मानौ एउटा व्यक्तिलाई हामीले कुनै कम्पनीले चाहिँ कन्ट्र्याक्ट गरे बापत, एउटा मान्छे दिए बापत या श्रमिक दिए बापत चाहिँ उसको लागि भनेर 35,000 भनेर स्यालेरी तोकेर स्यालेरी चाहिन्छ भनेर उसले कन्ट्र्याक्ट गर्छ र उसँग सोध्न जाने बेलामा चाहिँ करिब 22, 23, 24को हाराहारीमा मात्र स्यालेरी पाएको हुन्छ। त्यो बिचको पैसा कम्पनीले खाएको हो कि कम्पनीले कमिसन लिएको हो कि भनेर सोद्धाखेरि कम्पनीले मात्रै पनि लिएको हुँदैन। जसले कन्ट्र्याक्ट गरेको हुन्छ, जसले मागेको हुन्छ त्यो सम्पत्ति या सरकारी हुन्छ या निजी संस्था हुन्छ, उनीहरूले पनि केही न केही कमिसन मागेको हुँदो रहेछ। त्योभन्दा अझ माथि गएर पनि फेरि त्यो कन्ट्र्याक्ट विभिन्न प्रोभाइडर कम्पनीहरूले छुट्टै शुल्क पनि मागिरहेका हुन्छन्। यसले गर्दा त गम्भीर श्रम शोषण त यहीँबाट भइरहेको छ। श्रम शोषण पनि भइरहेको छ, एक किसिमको भ्रष्टाचार पनि भइरहेको छ, अनियमितता पनि भइरहेको छ। यस कारणले गर्दा यसलाई अलिक स्ट्रिक्टली कानुन बनाउनु पनि आवश्यकता छ। विभिन्न किसिमका मार्केटमा चाहिँ जब प्रोभाइडर भन्दै, रुम खोज्ने भन्दै विभिन्न किसिमका यो असामान्य पसलहरू खोलिरहेका छन्। सुरुमा जाने बेलामा चाहिँ 4-5 हजार लिने, 2-4 हजार लिने, अनि देखाए जस्तो गरिदिने, मनै नपर्ने खालको नराम्रो नराम्रो रोगहरू देखाउने, नराम्रो नराम्रो जबहरू देखाउने, त केवल चाहिँ शोषण गर्नुको निमित्त र पैसा कमाउने मात्र नियतबाट ती सञ्चालन भइरहेका छन्। यसलाई पनि सन्दर्भ मानेर प्लानिङ या ऐन या निर्देशन दिन सकियो भने त्यो श्रमिक र उपभोक्ता ठगिनबाट जोगिन्थ्यो कि भन्ने मलाई लाग्दछ। धन्यवाद।
यो घरेलु कामदारको विषयमा हामीले सार्क कन्ट्रिजकै पहिलो नेपाल हामीले डोमेस्टिक वर्किङलाई हामीले रेगुलेसन र फर्मलाइजेसन गर्नेतिर जाँदैछौँ र यो विषयमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर यो तुरुन्तै निर्णय गर्ने कुरा म यसलाई ठान्दिनँ अहिले, किनकि एक पक्षको निर्णय त्यो काम सुनेर निर्णय गर्नुभन्दा पनि सर्वपक्ष बनाउनुपर्छ। त्यहाँ सेक्युरिटीको कुरा पनि आउँछ। घरेलु कामदारले सरकारले कसैको घरमा काम गर्न पठायो, त्यहाँ एक्सप्लोइटेसन भयो अथवा म्यानिपुलेटेसन केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो संयन्त्र पनि त्यति छैन कि त्यहाँ घर घरमा गएर कसको अवस्था के छ हेर्न सक्ने क्षमता पनि हाम्रो छैन। त्यही भएर कसरी हामीले प्रोटेक्सनमा पनि ध्यान दिएका छौँ होइन। त्यही भएर यो कुरामा चाहिँ छलफलकै क्रममा छ, उहाँहरूसँग वार्ताहरू कुराहरू भइरहेको अवस्था छ। त्यही भएर यो घरेलु कामदारको विषयमा सरकार स्पष्ट छ, हामीले यसलाई रेगुलेसन गर्छौँ र हामीले तपाईँहरूलाई यो जुन हामीले पनि इन्फर्मल सेक्टरलाई फर्मल बनाउन खोजेको हो नि त। त्यही भएर यो सेक्टरलाई फर्मल गर्नको लागि सरकार एकदम यो काम गर्दैछ। त्यही भएर यसमा थोरै समय लाग्ला, तर एकदम ठोस निर्णय लिन्छौँ हामी। त्यस्तै मिनिमम वेजको कुरामा म बारम्बार बोलेको छु, मिनिमम वेज तय गर्ने बेला अहिले भएको छैन। तपाईँले श्रम ऐन 2074 पढ्नु भएको हो भने त्यो मिनिमम वेज चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि तोक्न सक्छ भनेर ऐनले गरेको व्यवस्था हो। म यसमा अहिले केही गर्न सक्दैन, यो क्लियर हो।
यो तपाईँहरू वैशाखदेखि असारमा त्यति बेला मिनिमम वेज तय गर्ने हो, त्यति बेला चाहिँ तपाईँहरू छलफल गर्न हामी आफै बोलाउँछौँ, तपाईँहरू त्यति बेला आउनु होला। त्योभन्दा अगाडि ऐन संशोधन भयो भने त्यसमा बरु वार्षिक गर्ने कि दुई वर्ष गर्ने, त्यति बेला छलफलको स्टेक होल्डर मिटिङहरूमा पनि राख्नु होला। त्यो भएर मिनिमम वेज अहिले जे छ त्यो चेन्ज हुने समय भनेको वैशाखदेखि असारसम्म हो, त्यो बेला छलफल गर्ने। अब यो जुन तपाईँले भन्नुभयो सरकारी प्रतिष्ठानहरूले नै मिनिमम वेज फलो गरेको छैन, तपाईँहरूले श्रम ऐन 2074 बनाउने बेलामा ध्यान दिनुपर्ने थियो। यो सरकारी प्रतिष्ठानहरूले पनि श्रम कार्यालयले कारवाही गर्ने व्यवस्था राख्नु पर्थ्यो, त्यो त राख्नु भएको छैन कसैले, त्यो बेला राखिएन। त्यही भएर त्यो हामी सरकारी प्रतिष्ठानलाई कारवाही गर्न सक्दैनौँ। त्यही पनि हामीले एउटा सहयोगपूर्ण वातावरण बनाएर उहाँहरूलाई सोधपुछ चाहिँ गर्छौँ, तर कारवाही गर्ने छुट चाहिँ ऐनमा दिएको छैन, हामीले गर्न सक्दैनौँ सरकारी प्रतिष्ठानलाई। मेरै राजविराजकै गगननारायण सिंह औद्योगिक क्षेत्रमा 12,000मा नर्सले काम गर्छ, दशौँ पटक पत्र काटे, रिप्लाई आउँदैन, कसरी कारवाही गर्ने? ऐनमा व्यवस्थै छैन गरेको। त्यही भएर हामी यो सरकारी प्रतिष्ठानलाई गर्न सक्दैनौँ, क्लियर कुरा हो। आउटसोर्सिङ कम्पनीजहरूलाई सीमित गर्न खोज्यो, त्यो ठिक हो, एकदम सही हो, उहाँहरूलाई सीमित गर्न खोजेकै हो। यत्रो ठुलो व्यवसाय हुनुपर्ने यसमा, तर उहाँहरूले जम्मा चारवटा नन कोर भनेर राख्दा छ कि यो कोर बिजनेसमा छिर्नै दिएको छैन, जुन कुराहरू कोर हो त्यसलाई नन कोर भनेर उहाँहरूलाई एकदम सेपरेट आइसोलेटेड गरेर राखेको छ। यो आउटसोर्सिङ कम्पनीजहरूलाई हामीले रोजगार सिर्जना गर्नलाई एकदम महत्त्वपूर्ण कुरा हो। आउटसोर्सिङ कम्पनी मार्फतै गराउनुपर्छ सरकारले, किनकि सरकार एक्लैले यो समाजवादतिर उन्मुख हुनु, समाजवादतिर यी सेक्टरहरूमा सरकारले संयन्त्र बढाएर थपेर गर्नुभन्दा पनि प्राइभेट सेक्टरलाई यो प्रमोट गरेर उहाँहरूलाई नियमनमा ल्याउनुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर सीमित गर्न खोजेको, यो सीमित जुन गरेको छ त्यसलाई चाहिँ ऐनकै माध्यमबाट हामीले त्यसलाई त्यो फ्लेक्सिबल बनाउँछौँ, त्यसमा सूचीहरू थप्छौँ, त्यसमा क्याटेगोरीहरू एड गर्छौँ, यतातिर हामी काम गर्दैछौँ। यो सबैको समस्या भनेको यो श्रम ऐन 2074मा कारवाही गर्ने त्यो एकदम त्यो छैन। कुनै व्यक्तिगत मान्छेले उजुरी दिएपछि बल्ल कारवाही गर्छौँ, त्यस्तो खालको प्रावधान छ त्यहाँ। त्यही भएर ती कुराहरूलाई संशोधन नगरुन्जेलसम्म यसमा यो मोडेलमा जुन मोडेलमा जनताको माग छ त्यो मोडेलमा त्यो ऐनलाई टेकेर काम गर्न सकिँदैन। यो संशोधन भएपछि पक्कै पनि हामीले जनताले खोजेको त्यस्तो सिस्टम हामी ल्याउँछौँ, जस्तो सिस्टम हामीले वैदेशिक रोजगार ऐनमा परिकल्पना गरेर अहिले राईको लागि पठाएको त्यस्तै हामी श्रम ऐनलाई पनि बनाउँछौँ। मैले अहिले यो चारवटा कुरामा बोलेर 40वटा कन्ट्रिजले मात्रै डोमेस्टिक वर्किङलाई चाहिँ मान्यता दिएको छ, बाँकी कन्ट्रिजहरू अहिले पनि दोधारमा छ। हाम्रै सार्क कन्ट्रिजकै कुरा गर्नुभयो भने कुनै पनि कन्ट्रिजले स्पष्ट डोमेस्टिक वर्करको बारेमा बोल्न सकेको छैन। इन्डिया आजभन्दा 15 वर्षदेखि अगाडिदेखि इन्डिया यो कुरालाई बिल पास गर्न सकेको छैन, किनकि डोमेस्टिक वर्करमा कन्सर्नहरू सबैको पार्ट सुन्दा सबैको कुरा ठिक लाग्छ होइन। जस्तै उहाँहरूको डोमेस्टिक वर्करको प्रतिनिधिज्यूको कुरा सुन्दा उहाँहरूको कुरा एकदम ठिक हो, उहाँहरूले मिनिमम वेज जुन सरकारले तय गरेको छ त्यो पाउनुपर्छ, उहाँहरूले वेलफेयर स्किमसँग जोडिनुपर्छ, उहाँहरू फर्मलाइज हुनुपर्छ, उहाँहरूले यो अरूले जुन सरहको व्यवस्थाहरू पाउँछ ती व्यवस्था उहाँहरूले पनि पाउनुपर्छ भन्ने उहाँहरूको धारणा एकदम सही हो। म यसलाई एकदम स्वागत गर्छु। हामीले कार्यविधि बनाएर हामीले यो कार्यविधिमा छलफल गर्दा हामीले दुईटा कुरा त्यहाँ बाटो खोल्यौँ होइन। एउटा भनेको हामीले हाम्रो जब म्याचिङ प्लेटफर्म मार्फत नै डोमेस्टिक वर्कर र रोजगारदाता डोमेस्टिक वर्करको केसमा सबै व्यक्तिगत हुँदो रहेछ, संस्थागत भन्दा पनि बढी व्यक्तिगत हुँदो रहेछ। व्यक्तिगत रोजगारदाता र यो घरेलु कामदारलाई कनेक्ट गराउनको लागि चाहिँ हामीले प्लेटफर्म मार्फत नै यो काम गर्ने भनेर हामीले कार्यविधि बनायौँ र त्यसमा पनि हामीले यो काम आउटसोर्सिङ कम्पनीले पनि गर्न पाउन सक्नेछ भनेर पनि व्यवस्था गऱ्यौँ। सर्भिस चार्जको विषयमा त्यहाँ हिजो हामी अड्केको थियौँ। सर्भिस चार्ज चाहिँ उहाँहरूले कति लिन दिने, हामीले श्रमिकसँग त लिनै दिनुहुन्न, त्यो प्रिन्सिपलमा हामी गएको, रोजगारदातासँगै लिन दिनपर्छ भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ। तर कति तोक्ने कति राख्ने, उहाँहरूको माग चाहिँ जुन एक महिनाको तलब अथवा 20% कति छ होइन उहाँहरूको, त्यो कुराहरूमा एकदम छलफलकै क्रममा छौँ हामी। अहिले यो कुरा अहिले म भन्न सक्दैन, यो सर्भिस फी कति तोक्न सक्छौँ र के गर्न सक्छौँ भने यो अझै छलफलमा छ। उहाँहरू पनि जोडिनु भएको छ, उहाँहरूसँग पनि छलफल भइरहेछ। त्यही भएर।